दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ त्यतिखेर सांसद ज्ञानेन्द्र शाहीलाई स्वागत गर्नका लागि यो लामबद्ध भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर सल्यानी जनताहरूले सांसद ज्ञानेन्द्र शाहीलाई फुल माला गुच्छाका साथ भव्य स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
ल हाम्रो सरलाई welcome छ है सल्यानमा है हजुरलाई।
आज मान्यज्यू तुलसीपुरबाट चाहिँ सल्यान आउनुभयो, राप्ती राजमार्गको दुर्दशा भोग्नुभयो जस्तो मलाई लाग्छ। यो राप्ती राजमार्ग विगत धेरै वर्ष अगाडिदेखि कैयौँ बजेट नपरेको होइन। यहाँ सङ्घीय मन्त्रालयबाट पनि थुप्रै बजेट पर्छ, सडक विभागबाट पनि पर्छ, तर भने अनुरूपको काम नभइदिँदाखेरि अहिले हाम्रो बाटो चाहिँ अल्पत्रमा परेको कुरा यहाँहरू समक्ष जगजाहेर नै छ। त्यसैले गर्दाखेरि यो राप्ती राजमार्गको विषयमा मान्यज्यू अझ प्रष्ट रूपमा त्यहाँ बोलिदिनु हुनेछ र निकट भविष्यमै हाम्रो राप्ती राजमार्ग अलिकति स्तर उन्नति र सहज रूपमा चाहिँ आवत जावत गर्न सक्ने खालको बाटो बन्नेछ भन्ने मैले आशा लिएको छु। यहाँ बिजुली त्रिवेणी गाउँपालिकाको धेरै बस्तीमा बिजुली बलेको छ। अहिले पछिल्लो पिरियडमा काभ्रा वडा नम्बर 1 को काभ्रामा, त्यसपछि वडा नम्बर 5 को डाँडा सल्यामा र वडा नम्बर 6 को चाहिँ श्रीचौरमा यो बत्ती अहिले पनि बलि नरहेको अवस्था छ। त्यसकारण हामीले बार बार ताकेता गरेका छौँ। यहाँ पूर्ण विद्युतीकरणको योजना पनि छ, पोलहरू पनि झरेका छन्, के तार पनि छ, तर चाहिँ ठेकादारले समयमा काम नगरिदिँदाखेरि अहिलेसम्म चाहिँ अल्पत्रमा परेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यसका लागि मान्यजीले पहल गरिदिएर हाम्रो चाहिँ यहाँको सबै त्रिवेणीको चाहिँ सबै बस्तीमा बत्ती बल्ने कुरामा चाहिँ पहल गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ।
चुनावभन्दा अघिल्लो दिन चाहिँ हामी पार्टी पार्टीको हो के अरे, चुनाव जितेका भोलिपल्ट दिनदेखि हामी सबैको साझा हो। जो गाउँपालिका अध्यक्षज्यूले यहाँको जनप्रतिनिधिले यहाँको विषयवस्तु उठाइसकेपछि विशेषतया गरेर दुईटा कुरा, पहिलो कुरा जुन यो सडकको कुरा छ यो सबैको साझा माग हो। यो संसद खुल्ने बित्तिकै मैले पहिला के सोचेको थिएँ भने सल्यानबाट साथीहरू हुँदै हुनुहुन्छ होइन, के भयो त अब गरिहाल्नुहुन्छ भन्ने भए हो, तर बजेट नआएको चाहिँ होइन। उहाँले अहिले भनेको कुरा सही हो। बजेटको राजनीतिकरण, व्यापक राजनीतिकरणको चपेटामा सल्यान पर्यो र त्यो भए हुनाले अब यसमा जुन कुरा आवाज उठाउने कुरा म समग्र प्रणालीको अस्ति पनि बजेटमा अब एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्रभन्दा हाम्रो टोटल 10वटा जिल्लाको बजेट कम थियो, जो हामीले संसदमा आवाज उठायौँ। सङ्घीय जनप्रतिनिधि विशेष गरेर उहाँहरू चाहिँ क्लियर हुनुपर्छ क्या। ठेकेदारले टाइममा काम सकेन भने ब्ल्याक लिस्टमा हालिहाल्ने हो, कर्मचारीले किसिस गर्यो भने कारवाही ठोकिहाल्ने हो कि, त्यो दायाँ बायाँ हेर्ने नै होइन। यहाँ के हुन्छ, ठेकेदारसँग चुनावको बेला पैसा लगाए हुन्छ, पछि त्यो ठेकेदारले पायो भने बिचरा त्यसलाई कराउनै सक्दैन, अनि जनताको काम अल्पत्र परेको परेको हुन मेन कारणै त्यही हो। त्यो भए जनताले पनि के बुझ्नु पर्यो भने चुनावमा भोट हाल्दाखेरि पैसो नखाइकन हाल्न पर्यो है। सिधा अध्यक्षज्यूसँग सम्पर्कमा बसेर बिजुली के भएको छ म एकछिन आफै पुगेर अध्यक्षज्यूसँगै सम्पर्क गराएर निर्देशकसँग कुरा गराउने बाचा गराउँछु तपाईँलाई है। यो कुरा भयो। र अर्को कुरा चाहिँ अब सडकको कुरा चाहिँ अगाडि बढाउँला र तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो र लाहाम आइयो, लुहाम होइन लुहाम नाम पनि आएको छैन होइन, यहाँ आइयो, साह्रै खुसी लागेको छ। तर सिङ्गो कर्णालीका लागि अब लड्ने बेला आएको छ र अहिलेको जुन व्यवस्थामा राजनीतिक रूपमै भन्ने हो भने जसरी गाउँपालिका अध्यक्ष यहाँको नगर अध्यक्षहरू चयन हुनुभयो त्यस्तै गरी यो देशको प्रधानमन्त्री चयन हुने व्यवस्था चाहिन्छ अब हामीलाई है, त्यसमा जानुपर्छ। नत्र अब त्यति हो मेरो भन्नु। साथीहरू तयार भएर बस्नु पर्यो, सबैले इमान्दारका साथ काम गर्न पर्यो। यही देशमा भविष्य छ, हामीले यही देशलाई स्वर्ग बनाउन सक्छौँ। सबै हातेमालो गरेर अगाडि बढाउँ। अध्यक्षज्यूले यहाँको जनप्रतिनिधिको हैसियतले यहाँको जनताको माग जुन राख्नु भएको छ यो म तपाईँलाई निराश हुन दिन्न। फेरि लाहाम आउने बाटो, लुहाम आउने बाटो खुला गर्छु। अब यो अहिले अध्यक्षले राखेको कुरा फेरि त्यहाँ गरिएन भने होइन, फेरि त यहाँ आउँदाखेरि त स्वागत पनि पाइँदैन नि होइन होइन होइन। त्यो भए हुनाले यसलाई चाहिँ कुनै पनि तपाईँहरूको कमेन्ट नगर्ने गरेर म केही न केही गर्छु।
ल हाम्रो सरलाई welcome छ है सल्यानमा।
आफ्नै घरको प्राङ्गणमा चाहिँ स्वागत गर्ने जुन अनुकूल प्राप्त भएको छ, यसका लागि मान्यज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म गाउँपालिकाको तर्फबाट स्वागत गर्छु।
मलाई यसमा राखिदिएँ मैले। मलाई त्यो मोबाइल दिनुहोस् त मेरो।
मान्यज्यू चाहिँ यता खलङ्गातिर जाँदै हुनुहुन्छ भनेपछि मैले चाहिँ मान्यज्यूलाई चाहिँ त्रिवेणी गाउँपालिकामा एकपटक मैले बोलाउनु पर्छ चाहिँ भन्ने मलाई लागेको थियो। तर पनि अहिले कार्यक्रमका आएको बेलामा समयवश हामीले के गर्यौँ भन्दाखेरि आउँदै हुनुहुन्छ मान्यज्यू भन्ने कुरा भइसकेपछि अपरझटमा हाम्रो चाहिँ यो कार्यक्रम आयोजना भयो। यसलाई हामीले अनौपचारिक कार्यक्रमको रूपमा लिएका छौँ र मान्यज्यू हामीले यसो प्रत्यक्ष रूपमा हाम्रो चाहिँ भेटघाट नभए तापनि मान्यज्यूको चाहिँ संसदमा प्रस्तुति र बेला बेलामा चाहिँ जनताका विषयमा आवाज उठाएको कुराले हामी सबैको मन मस्तिष्कमा चाहिँ छोएकै कुरा सबैमा अवगतै छ। त्यसका लागि हामीले के गर्यौँ त भन्दाखेरि थुप्रै सल्यान जिल्लाबाट पनि थुप्रै मान्यज्यूहरूको चाहिँ प्रतिनिधित्व भयो, नभएको होइन। तर अहिले पछिल्लो परिवेशमा के छ भने आज मान्यज्यू तुलसीपुरबाट चाहिँ सल्यान आउनुभयो, राप्ती राजमार्गको दुर्दशा भोग्नुभयो जस्तो मलाई लाग्छ। यो राप्ती राजमार्ग विगत धेरै वर्ष अगाडिदेखि कैयौँ बजेट नपरेको होइन। यहाँ सङ्घीय मन्त्रालयबाट पनि थुप्रै बजेट पर्छ, सडक विभागबाट पनि पर्छ, तर भने अनुरूपको काम नभइदिँदाखेरि अहिले हाम्रो बाटो चाहिँ अल्पत्रमा परेको कुरा यहाँहरू समक्ष जगजाहेर नै छ। त्यसैले गर्दाखेरि यो राप्ती राजमार्गको विषयमा मान्यज्यू अझ प्रष्ट रूपमा त्यहाँ बोलिदिनु हुनेछ र निकट भविष्यमै हाम्रो राप्ती राजमार्ग अलिकति स्तर उन्नति र सहज रूपमा चाहिँ आवत जावत गर्न सक्ने खालको बाटो बन्नेछ भन्ने मैले आशा लिएको छु। र सँगसँगै यो राप्ती राजमार्ग अलिक जोखिमपूर्ण राजमार्गको रूपमा पनि रहेको छ। यसको वैकल्पिक बाटोको रूपमा हाम्रो तुलसीपुरबाट मखन टाकुरी हुँदै लुहाम झर्ने बाटो छ। त्यो बाटो अहिले भएको तुलसीपुरबाट यहाँ आउँदाखेरि 17 किलोमिटर कम पर्छ। अनि त्यो बाटो हामीलाई वैकल्पिक मार्गको रूपमा भइदियो भनेपछि हामीलाई त्यो जोखिम पनि बेहोर्न पर्दैन। जो राप्ती राजमार्ग अहिले हामी तुलसीपुरबाट चाहिँ कपुरकोट आउँदासम्म जो जोखिम छ त्यो जोखिम हामीले बेहोर्नु पर्दैन। त्यसका लागि तुलसीपुरबाट मखनकुटी हुँदै लुहाम झर्ने वैकल्पिक मार्गको विषयमा पनि मान्यज्यूले चाहिँ कुरा उठाइदिनु हुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। र अर्को के छ भन्दाखेरि यहाँ बिजुली त्रिवेणी गाउँपालिकाको धेरै बस्तीमा बिजुली बलेको छ। अहिले पछिल्लो पिरियडमा काभ्रा वडा नम्बर 1 को काभ्रामा, त्यसपछि वडा नम्बर 5 को डाँडा सल्यामा र वडा नम्बर 6 को चाहिँ श्रीचौरमा यो बत्ती अहिले पनि बलि नरहेको अवस्था छ। त्यसकारण हामीले बार बार ताकेता गरेका छौँ। यहाँ पूर्ण विद्युतीकरणको योजना पनि छ, पोलहरू पनि झरेका छन्, के तार पनि छ, तर चाहिँ के अरे ठेकादारले समयमा काम नगरिदिँदाखेरि अहिलेसम्म चाहिँ अल्पत्रमा परेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यसका लागि मान्यजीले पहल गरिदिएर हाम्रो चाहिँ यहाँको सबै त्रिवेणीको चाहिँ सबै बस्तीमा बत्ती बल्ने कुरामा चाहिँ पहल गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र सँगसँगै यहाँ के छ भन्दाखेरि अहिलेसम्म हामीले भोगेको बहुदल प्राप्तपछि के भोगेका छौँ भन्दाखेरि चुनाव अगाडि अथवा निर्वाचनका दिनसम्म त्यो सम्बन्धित पार्टीको चाहिँ उम्मेद्वार हुन्छ, तर निर्वाचन जितिसकेपछि सबैको चाहिँ मान्य हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ धेरैका मुखमा के सुनिन्छ भन्दा काङ्ग्रेसबाट चाहिँ निर्वाचन जिती गयो भनेपछि काङ्ग्रेसको सांसद, एमालेबाट चुनाव जिती गयो भनेपछि एमालेको सांसद, राप्रपाबाट निर्वाचन जिती गयो भने राप्रपाको सांसद, यस्तो खालको बिल्ला लगाउने जो परिस्थिति छ यसको पनि मान्यकै पहलबाट चाहिँ अन्त्य हुनेछ भन्ने कुरा मैले अपेक्षा लिएको छु। आज धेरै कुरा गर्दाखेरि के छन्, मैले त्रिवेणी गाउँपालिकाको सन्दर्भमा अघि धेरै साथीहरूले कुरा उठाउनु भयो। तपाईँले चाहिँ मान्यज्यूको स्वागत गर्दै हुनुहुन्छ, भोलि तपाईँलाई विभिन्न खालका कमेन्ट आउने होलान् भन्ने खालको कुरा पनि आयो। मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले राम्रो मान्छेको चाहिँ सदैव कदर गर्नुपर्छ। सँगसँगै हामीले विगतमा थुप्रै मान्यहरूको स्वागत गर्यौँ। अहिले हाम्रो सामु हाम्रो जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्ने सङ्घीय सांसद अनिसा नेपालीज्यू पनि हाम्रो सामु हुनुहुन्छ। उहाँलाई मैले मेरै गाउँपालिकामा बोलाएर भव्यताका साथ स्वागत गरे हौँ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि राम्रो मान्छे जोसुकै होस् हामीले चाहिँ प्रतिनिधिको रूपमा पठाउने र भोलि चाहिँ यो देशको भविष्य कोर्नका लागि उहाँहरूको नेतृत्व अझ उच्च ओहदामा पुगेर हाम्रो सेवा गर्न तत्पर हुनुहुन्छ जस्तो हामीलाई विश्वास लाग्छ। यो कुरा पनि मान्यज्यूलाई मैले सबैको मान्य भइदिन अनुरोध गरेँ र मैले एकपटक फेरि त्रिवेणी गाउँपालिकामा मेरै अफिसमा त्रिवेणी गाउँपालिकाकै अफिसमा बोलाएर यहाँहरूबाट धेरै अपेक्षा लिने कुरा मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि मान्यज्यूले सङ्घीय सांसदमा जे कुरा उठाउनु भएको छ कर्णालीको भविष्य कोर्नका लागि, अहिले विशेष गरी भन्नुहुन्छ भने त्रिवेणी गाउँपालिका अथवा सल्यान जिल्लाको कुनै पनि उसमा चाहिँ सङ्घीय बजेट एकदम त्यो भरपर्दो बजेट नपरिरहेको अवस्था छ। त्यसमा झन् त्रिवेणी गाउँपालिका असाध्यै वञ्चित भएको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। यहाँ केही बजेट परेको छ तर त्यो सबैको जनताको मनोभावना बुझ्ने खालको छैन। कार्यकर्तामुखी बजेट परेको अनुभूति हामीले गरेका छौँ। त्यसो भएको त मान्यज्यूलाई के भन्न चाहन्छु भन्दा अब यो कार्यकर्तामुखी बजेट भन्दा पनि सबैको भलाइका निमित्त आउने बजेट नै हामी सबैको मान्यता प्राप्त बजेट हुन्छ भन्ने कुरा राख्न चाहन्छु र यो मान्यज्यूले चाहिँ यसमा पहल चाल दिएर त्रिवेणी गाउँपालिकाको सन्दर्भमा बोलिदिनु हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यति भन्दै अहिले चाहिँ छुटेका कुराहरू यदि केही रहेछन् भने मैले चाहिँ मान्यज्यूको फोन सम्पर्कमै रहनेछु र मान्यज्यूलाई बेला बेलामा फोन गरेर मलाई लाग्छ यहाँले चाहिँ आफ्नो चाहिँ बाध्यता के अरे बिजी भएको अवस्थामा बाहेक त्रिवेणी गाउँपालिका अध्यक्षले गरेको फोन चाहिँ उठाइदिनु हुनेछ र यहाँको समस्या समाधान गरिदिनतर्फ मान्यज्यूको अहम भूमिका रहनेछ भन्ने कुरा अपेक्षा लिएको छु भन्दै यहाँहरूलाई त्रिवेणी गाउँपालिकाको प्राङ्गणमा स्वागत गर्दछु र केही कुरा चाहिँ जनता सामुन्ने प्रश्न पारिदिनका लागि मान्यज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। सर्वप्रथम त माघे सङ्क्रान्तिको तपाईँ सबैलाई शुभकामना छ फेरि पनि है। अनि सल्यान आएको थिएन म होइन, सल्यान आएको थिइनँ भने सल्ली बजार चाहिँ आएको हो अस्ति होइन, आमसभा थियो, छेउतिर एकछिन पाइलो टेकियो। सल्यान जाने ठुलो रहर थियो तर समयको बावजुद आउन सकिएको थिएन। र अनिसा नेपाली मान्यज्यूले लगायतको अब त्यहाँ हाम्रो माथिको के अरे कपुरकोट गाउँपालिकाले सम्झिनुभयो।
सल्यान आउन पाएँ र आज एउटा पवित्र दिनको दिनमा तपाईँहरूसँग भेट हुन पाएँ, म अत्यन्त खुसी छु। र मलाई कर्णाली प्रदेशलाई आफ्नो म जहाँसुकै मेरो त पहिल्यै नै मुद्दै छ, चुनावभन्दा अघिल्लो दिन चाहिँ हामी पार्टी पार्टीको हो के अरे, चुनाव जितेका भोलिपल्ट दिनदेखि हामी सबैको साझा हो। जुम्लामा मैले चाहिँ मेरो ठाउँमा हाम्रो राप्रपाले काहीँ पनि जितेको छैन जुम्लामा स्थानीय तह। हामी सबैलाई सोध्छौँ, माओवादी एमाले हो, कोही आउँदैनन् साथीहरू, गाउँपालिका अध्यक्ष त्यो अर्को पाटोको कुरो, सबैलाई सोधेर के बजेट हाल्ने, कसरी गर्ने, के के आवश्यकता छ त्यो चाहिँ हामीले छलफलै गरेर टुङ्ग्याउने गरेका छौँ। अब यहाँ पनि जो गाउँपालिका अध्यक्षज्यूले यहाँको जनप्रतिनिधिले यहाँको विषयवस्तु उठाइसकेपछि विशेषतया गरेर दुईटा कुरा, पहिलो कुरा जुन यो सडकको कुरा छ, यो सबैको साझा माग हो। यो संसद खुल्ने बित्तिकै मैले पहिला के सोचेको थिएँ भने सल्यानबाट साथीहरू हुँदै हुनुहुन्छ होइन, के भयो त अब गरिहाल्नुहुन्छ भन्ने उहाँ हो। तर बजेट नआएको चाहिँ होइन, उहाँले अहिले भनेको कुरा सही हो, तर त्यो बजेटको ठेक्कै लाग्न लागेन कि, किनभने त्यो बजेटको राजनीतिकरण, व्यापक राजनीतिकरणको चपेटामा सल्यान पर्यो। र त्यो भए हुनाले अब यसमा जुन कुरा आवाज उठाउने कुरा, म समग्र प्रणालीको अस्ति पनि बजेटमा अब एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्रभन्दा हाम्रो टोटल 10वटा जिल्लाको बजेट कम थियो, जो हामीले संसदमा आवाज उठायौँ। त्यसपछि बजेट थप्ने काम भयो र त्यही थप्ने अन्तर्गत अहिले 60 करोडको ठेक्का भर्खर हिजो लागेको छ तपाईँको यही राप्ती राजमार्गमा। यसका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब हिजोबाट सुरु भएको छ भन्ने सुनिएको छ, अब कहाँसम्म जान्छ। र रह्यो अर्को कुरा, समयमै काम सक्ने कुरा। समयमै काम सक्ने कुरा चाहिँ जनप्रतिनिधिहरू चाहिँ सङ्घीय जनप्रतिनिधि विशेष गरेर उहाँहरू चाहिँ क्लियर हुनुपर्छ क्या। ठेकेदारले टाइममा काम सकेन भने ब्ल्याक लिस्टमा हालिहाल्ने हो, कर्मचारीले किसिस गर्यो भने कारवाही ठोकिहाल्ने हो कि, त्यो दायाँ बायाँ हेर्ने नै होइन। यहाँ के हुन्छ, ठेकेदारसँग चुनावको बेला पैसा लगाए हुन्छ, पछि त्यो ठेकेदारले पायो भने बिचरा त्यसलाई कराउनै सक्दैन, अनि जनताको काम अल्पत्र परेको परे हुन मेन कारणै त्यही हो। त्यो भएर जनताले पनि के बुझ्नु पर्यो भने चुनावमा भोट हाल्दाखेरि पैसो नखाइकन हाल्न पर्यो है, सिधा कुरो है। अब मैले मेरो जुम्लाबाट भोगेँ है, अरू अन्त त होइन। जुम्लामा मलाई कोही कार्यकर्ता थिएन, दुईजना हामी हिँड्थ्यौँ बाइकमा अगाडि पछाडि। अब भोट गर्दाखेरि त परत भएको मेरो 22-23 हजार आउँदा माओवादी साथीहरूकोसँग अब त्यो के भनौँ हामी त्यो गठबन्धनको चाहिँ 11,000 आयो। अब कसरी हाले मलाई पनि थाहा छैन होइन। अब त्यो घर घरमा हालिदिएँ, आफै एजेन्ट बसेँ, आफै के अरे। अब मेरो त तपाईँ यही सल्यान जस्तै हो, तपाईँ ठ्याक्कै एउटा जिल्ला एउटा निर्वाचन क्षेत्र हो। अब त्यहाँ होइन, अब त्यस्तै भएर अब चुनावमा चाहिँ अलिकति तपाईँहरूले परिमार्जन हुनुभयो भने त्यो भोलि काम गर्न सजिलो र सहज हुन्छ। र गाउँपालिका अध्यक्षले जो कुरा उठाउनु भएको छ यसलाई मध्यनजर गर्दै तपाईँलाई निराश हुन दिन्न। बिजुलीको कुरा पनि म सिधै भोलि नै निर्देशकसँग कुरा गरेर यहाँ के के भएको, यो को कोले ठेक्का पाएको छ, कहाँ कहाँ के के छ, त्यो काम सकिहाल भन्छु। जुम्लामा चाहिँ हामीले व्यापक विद्युतीकरण गरेका छौँ। यो एक वर्षमा 7,500 घरधुरीलाई विद्युती जोडिसक्यौँ हामीले। त्यो ठेकेदारले आज पनि अहिले पनि हिउँ परिरहेको छ, काम गरिराखेका छन्। तर गरेन भने खैरियत छैन होइन, किनभने अब पैसा सरकारको लिने हो के अरे होइन, निःशुल्क गर्दै होइन के अरे हो। अब यस्तै यहाँ पनि यो कुन ठेकेदारले अध्यक्षज्यूसँग सम्पर्कमा बसेर बिजुली के भएको छ म एकछिन आफै पुगेर अध्यक्षज्यूसँगै सम्पर्क गराएर निर्देशकसँग कुरा गराउने बाचा गराउँछु तपाईँलाई है। यो कुरा भयो। र अर्को कुरा चाहिँ अब सडकको कुरा त्यो अगाडि बढाउँला। र तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो र लाहाम आइयो, लुहाम होइन लुहाम नाम पनि आएको छैन होइन, यहाँ आइयो, साह्रै खुसी लागेको छ। तर सिङ्गो कर्णालीका लागि अब लड्ने बेला आएको छ। र अहिलेको जुन व्यवस्थामा राजनीति रूपमै भन्ने हो भने जसरी गाउँपालिका अध्यक्ष यहाँको नगर अध्यक्षहरू चयन हुनुभयो त्यस्तै गरी यो देशको प्रधानमन्त्री चयन हुने व्यवस्था चाहिन्छ अब हामीलाई है, त्यसमा जानुपर्छ। नत्र अब त्यति हो मेरो भन्नु। साथीहरू तयार भएर बस्नु पर्यो, सबैले इमान्दारका साथ काम गर्न पर्यो। यही देशमा भविष्य छ, हामीले यही देशलाई स्वर्ग बनाउन सक्छौँ। सबै हातेमालो गरेर अगाडि बढाउँ। अध्यक्षज्यूले यहाँको जनप्रतिनिधिको हैसियतले यहाँको जनताको माग जुन राख्नु भएको छ, यो म तपाईँलाई निराश हुन दिन्न। फेरि लाहाम आउने बाटो, लुहाम आउने बाटो खुला गर्छु। अब यो अहिले अध्यक्षले राखेको कुरा फेरि त्यहाँ गरिएन भने होइन, फेरि त यहाँ आउँदाखेरि त स्वागत पनि पाइँदैन नि, होइन होइन होइन। त्यो भए हुनाले यसलाई चाहिँ कुनै पनि तपाईँहरूको कमेन्ट नगर्ने गरेर म केही न केही गर्छु। हस्, धन्यवाद सबैलाई। अब अन्त कार्यक्रम छ, बिदा भयो।
अब चिया खाएर, यति चिया खाएर जानु पर्यो।
माघे सङ्क्रान्तिको शुभकामना।